पैसा चाहियो। अब तपाईँको
सबै
उठाएन, सरले नै गरेको फोन उठाएन।
मेडिकलहरू भर्खर आइपुगेको बाहिर, ठिक छ, केही छैन। उतापट्टि
फोटो ल, भिडियो मात्रै खिचौँ।
यो फोटो पनि यो मान्छे पनि ए अविनाश।
यसलाई खिच।
अग्लो अग्लो मान्छे।
महिला सेल हजुर।
के खुलाइदेऊ न।
बच्चा म बाहिरबाट आएको, बच्चा मसँग जान्छु भन्दैछ। यहाँबाट लान दिनुहुन्न बच्चा मम्मीसँग। सबैले बच्चालाई यहाँ बच्चा मसँग 2 दिन बस्न पाउँदैन।
भनेपछि त्यो बच्चा कहाँ छ र बच्चा?
अनि यो चिजलाई नानीको लागि बाहिर नल्याउँ भनेको सुन न एकछिन, भिडियो नबनाउने कि भनेको
बच्चा यहाँ घरमा बसेछ। बाहिर होइन बनाउनु होइन, तपाईँलाई भेट्न पनि चाहन्थेँ मैले पहिला पनि।
बनाउने
मैले कतिको थपेको छु।
एकछिन एकछिन, के भयो भन्नुहोस् न तपाईँले।
अहिलेको कुरा भने चाहिँ म बाहिरबाट आएको, विदेशबाट 10 महिनामा। बच्चा म बाहिर जाँदाखेरि बच्चालाई राम्रोसँग छोडेर गएको, स्कुलमा फोन गर्थेँ, कुरा हुन्थ्यो। अनि पछि यसले थाहा पाएछ मम्मीसँग बोल्छ भनेर स्कुलमै बाबा,
उहाँ चाहिँ को
यस्तो छ अब यो यस्तो छ,
उसको बाबा। अनि त्यस पछाडि बच्चालाई मसँग बोल्न दिन छोड्यो। प्रिन्सिपलहरूले पनि, कसैले पनि, प्रिन्सिपलहरूले पनि सबैले मसँग बच्चासँग कन्ट्याक्टै हुन छोड्यो।
हेर खलासै गर्ने हो त्यो कुरा। म अब सबै क्लियर गरिदिएँ दाइलाई के यो चाहिँ पारिवारिक कुरा मिडियामा नल्याउँ भनेर क्या मैले दाइ
अनि म बच्चाको लागि भनेर,
हजुर, एकछिन बस्नु।
हो दाइ यो बच्चाको बेइज्जत हुन्छ भनेर है दाइ यो भिडियो नबनाइदिनु न, भिडियो नबनाइदिनु न, यो पारिवारिक हो, झगडा होइन।
म बच्चाको लागि भनेर आएँ यहाँनिर। होइन, बनाउनु, भिडियो बनाउनै पर्छ।
म पनि बुझ्ने, मैले बुझ्ने, यति मैले बोलेँ भने यो
उहाँहरूसँग कुरा गर्नु है अहिले, उहाँ तपाईँलाई मद्दत गर्नु हस् हस्, ल
नानीको यो खत्तम हुन्छ। भिडियो नबनाइदिनु ल, नानीको फ्युचरको लागि,
ल गरौँ ल हामी।
नानीको फ्युचर खत्तम नपार्नु ल। हेर्नु अब भिडियो बना भन्छ नानीको लागि।
पहिला यहाँ निवेदन दिन्छ।
ठाडो निवेदनहरू चाहिँ यहाँ छलफल गरेर जिल्ला प्रशासनबाट आएका निवेदनहरू प्लस दर्ता मुद्दा नचल्ने खालका यो चाहिँ
तपाईँ यहाँ कम्प्लेन गर्न आउने मान्छेहरू सोझै पहिले यहाँ कस्तो छ, चाप कस्तो छ,
पहिले आउँछ।
चाप चाहिँ छ सर। अब विशेष गरी यही अब शान्ति सुरक्षाको हाम्रो जिल्ला प्रशासनबाट चाहिँ आउने र ती पनि आउँदाखेरि कतिपय छलफल गराउँदा चाहिँ लेनदेन सम्बन्धीकै विषयहरू हुने र हामीले चाहिँ अब सम्बन्धित उसबाट आएको निवेदनहरूलाई अब त्यो सेलको माध्यम छ, उहाँहरूले सेलको हिसाब पनि बसी बसी पठाउँछौँ सर।
फोटो खिच ल, म त।
अब यो यसमा के कसो
कसरी राख्नुहुन्छ डाटा? यहाँ आएको मान्छेको फाइलिङ कसरी गर्नुहुन्छ?
आएको मान्छेहरूको सर अब यस्तो गर्छौँ सर, हामी जस्तो कुटपिट झैझगडाको छुट्टै बनाएको छौँ, शान्ति सुरक्षा गर्दा जिल्ला प्रशासनबाट आएको निवेदनहरू यसरी फाइलिङ गरेर सबै।
जिल्ला प्रशासनबाट आएको बाहेक यहाँ जो सोझै आउनुहुन्छ नि यहाँ समस्या परेर या उजुरी गर्न आउनुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ?
हजुर सर, हजुर सर, सवारी दुर्घटना जस्तो कोही फुटेजहरू पाऊँ भनेर यहाँ दिनुहुन्छ सर। जस्तो हाम्रो फुटेजहरू यसरी निवेदन दिन्छ अनि सम्बन्धित अब हाम्रो चाहिँ रानी पोखरीमा छ सर यसको, अनि त्यहाँनिर उहाँलाई पत्रसहित हामी त्यो यसरी राखेर उहाँ पठाउँछौँ सर फुटेजहरू हेर्नुलाई। अनि यसरी सबै निवेदन लिएर यो अब सवारी दुर्घटना भएकोहरू निवेदन लिने, घाउ केस हाल्ने, अनि पीडितको चाहिँ औषधि उपचारको लागि चाहिँ अब सम्बन्धित पठाउने त्यो गरेका छौँ सर। सबै गरेर अनि रिपोर्टहरू सबै मेडिकल रिपोर्टहरू सबै राख्छौँ।
दर्ता चाहिँ आएको कसरी गर्नुहुन्छ?
हामीले यसरी गर्छौँ सर, जस्तो आएको निवेदनहरू जस्तो आजको टाइम सबै यसरी दर्ता गर्छौँ।
आएर कसरी दिनुहुन्छ?
जस्तो आजको मितिमा के के निवेदन आयो भन्ने कुरा चाहिँ सबै खुलाएर जस्तो सबै रेकर्ड गरेर हुन्छ सर।
डाटामा गर्नुहुन्छ। यसको इन्ट्री हुन्छ एउटा
यसको उसमा पनि राख्छौँ सर। अनि यसबाट चाहिँ हामी के के निवेदन आयो, को कोले दिए, जस्तो यो आयो के भइरहेको छ यसको पनि यहाँ राख्छौँ सर। हामी के के गऱ्यौँ भन्ने कुरो, अनि पीडितको नम्बरहरू पनि राख्छौँ। पछि फलोअप गर्नलाई उहाँहरूलाई ल तपाईँको यस्तो यस्तो छ नम्बरहरू पनि राख्छौँ सर।
यो सबै हाम्रो सिस्टममा हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
इन्ट्री गर्नुहुन्छ, पछि इन्ट्री गर्नुहुन्छ, कसरी गर्नुहुन्छ देखाउनुहोस् त।
ए करण यहाँ राखेर हामीले उता पठाउने उयोहरू पनि
तपाईँको कम्प्युटरमा सिस्टममा इन्ट्री गर्नुहुन्छ,
भाइ कम्प्युटरको कहाँ छ बोलाउ त।
त्यो अर्कोले गर्छ कि तपाईँले गर्नुहुन्छ?
हाम्रो यसमै हाम्रो कम्प्युटरमा काम गर्ने भाइ छ।
कम्प्युटरमा देखाउ त मन्त्रीज्यूलाई त्यहाँ इन्ट्री देखाउ, इन्ट्री
कस्तो कस्तो किसिमको आउँछ मलाई फरक फरक किसिमको देखाउनुहोस् त।
किसिम चाहिँ विशेष गरी यो दुर्घटनाको भयो सर। अनि अब ठाडो निवेदन भनेको यो आवश्यक कारबाही गरी पाऊँ भनेर चाहिँ जस्तो चाहिँ अब
देखाउ न यहाँ।
मान्छेहरूले दिएको ठाडो निवेदन
यो छ जस्तो आवश्यक सहयोग गरिदिनु हुन भनेर आउँछ सर। अब जस्तो चाहिँ अब उहाँको चाहिँ यो कार्यक्रममा सफाइ हुनको लागि चाहिँ त्यहाँ उ गरेको अब यसरी आउँछ। यो चाहिँ अब सरहरूबाट हामी टोक लगाउँछौँ। टोक लगाइसकेपछि पछि उहाँहरूलाई बोलाएर के भएको हो यो भन्ने हामी यहाँबाट गर्ने रहेछ भने चाहिँ अब ल्याउने रहेछ भने यहाँबाट गर्छौँ, नत्र अन्य कार्यालय पठाउँछौँ। पछि अर्को गर्छौँ।
हुन्छ।
अनि
त्यो एउटा आउनु हुँदैन होइन, यो मात्र दर्ता नम्बर मात्र दिन्छ।
दर्ता नम्बर दिन्छौँ सर, मिति दर्ता नम्बर, भोलि गएर कहीँ गएर मेरो निवेदन यहाँ थियो यो मितिमा भनेर आउँदाखेरि अनि फेरि यहाँ रेकर्ड पनि आफ्नो।
मान्नुहोस् यो कागज हराउनु भयो तपाईँले, हरायो भने
यसको यहाँ पनि छ सर, यसमा पनि यही नम्बरको यहाँ यही दर्ता गरेको यहाँ राख्छौँ सर, राख्नुहुन्छ सर।
यसमा राख्नुहुन्छ, निवेदन यो भयो, यसलाई चढाउनुहुन्छ, दर्ता नभएको थपिदिन्छ, त्यसपछि यसमा इन्ट्री पनि गर्नुहुन्छ।
हजुर सबै यहाँ। हजुर हजुर सर, पछि आउँदाखेरि
यता एकचोटि इन्ट्रीको सिस्टम हेर्नुहुन्छ। धेरै जसो के विषयमा आउँछ यहाँ यो चौकीमा?
यसमा सर अब यो झैझगडा पनि हुन्छ सर, बेलुका
धेरै
शान्ति सुरक्षा जोडेर जग्गाको बैनापट्टा लेनदेनमा त्यो
शान्ति सुरक्षा
चेकहरूको धेरै आउँछ, लेनदेनको धेरै आउँछ।
नभएको ती कुराहरू जोडिन्छ, शान्ति सुरक्षा भनेर आउँछ हजुर।
सर। यसरी राखेको छौँ सर हामीले, यसरी चाहिँ ठ्याक्क राख्छौँ।
पछि यो आजको एन्ट्री देखाउँछ, डेली गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
यो चाहिँ अब आज बेलुकासम्म कति आउँछ, अनि अब एकैचोटि बेलुका मात्रै गर्छ। आज हामीले यी दर्ता चाहिँ यसरी गरेका छौँ सर।
बेलुका हिजोसम्म गर्नुभएको छ,
हजुर सर, यसरी यही हो गरी पठाएको
कहिलेसम्म गर्नुभएको छ देखाउनु त?
मन्थली मन्थलीको हिसाबले हामी मन्थली मन्थली यसरी गर्छौँ, एक एक महिनाको आएको छ छ अस्तिको महिनाको आज आएको आज 18 गते एउटा निवेदन आएको छ।
यो महिनाको छ। अनि यो कुन फर्मेटमा गर्नुहुन्छ भनेर मैले यो तरिका मात्रै हेर्नु खोजेको, कुन फर्मेटमा तपाईँले इन्ट्री गर्नुहुन्छ? यो यही फर्मेटमा गर्नुहुन्छ कि अरू फर्मेटमा गर्नुहुन्छ कि निवेदन स्क्यान गर्नुहुन्छ
यसमा चाहिँ
सफ्टवेयर त छैन, ठाडो होला।
कि के गर्नुहुन्छ?
सर अब जस्तो त्यसरी राखेको
केही फर्मेट यहाँ छ कि हो?
सफ्टवेयर त छैन, ठाडो ठाडो होला कि।
महिना महिना यो निवेदन यतिवटा आयो, यतिवटा प्रस्तुत गरौँ, यतिवटा बाँकी छौँ भनेर यसरी राख्छ सर। यसरी हामीले यो कुन शीर्षक जस्तो घरेलु हिंसाको यतिवटा आयो मैले
होइन, त्यो त तपाईँको प्रकारमा गर्नुभयो होइन, मैले भनेको जसको हो के भन्नुहोस् त?
हामी अनायास धार्मिक गुरुजी उहाँको आध्यात्मिक गुरुजी हुनुहुन्छ।
यहाँ
उहाँसित हामी बिहान बिहान क्लास लिन्छौँ। उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी, अब कहाँबाट के त्यस्तो उहाँ आध्यात्मिक धार्मिक लाइनमा मात्रै हुनुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसरी भनेर रिपोर्ट आयो।
ठिक छ, रिपोर्ट आएर के भएर गर्नु, गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि, तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि त, होइन?
केही भएको छैन। त्यसमा त सघाउने हो, अनायास देखेर मात्रै कारण यो भनेर
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा त सघाउनु परिहाल्छ नि।
रवि सरसँग भेट्ने इच्छा थियो, सायद पुरा
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने के चिन्ता गर्नु?
सर रवि उताइरहेको छैन।
यो अ शाखा हजुर।
म फोटो खिच्न पाएँ।
सर्कल क्राइम ब्रान्च भन्ने उहाँहरू शिविरमा हुनुहुन्थ्यो। यो चाहिँ अपराध महाशाखाको एउटा ब्रान्च हो। यहाँको कमानमा हामीलाई हेल्प गरेर हरेक जिल्लामा यो भयो। यो अ शाखा हजुर।
अपराध अनुसन्धान।
के छ ल भन्नुहोस्, ठिक छ सबै? ठिक छ। यहाँ चाहिँ कसरी कसो कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्न खोजेको क्या मैले, कसरी कस्तो फ्लो हुन्छ, कहाँबाट आउँछ, कहाँबाट दर्ता भएर कता आउँछ, के के छ?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ यता टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछ हजुर। अनि अरू नागरिकहरूको यहाँ भएको घटनाको चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ। अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँलाई भरपाई दर्ताको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ हजुरको यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1100 1154।
धेरै जस्तो बैंकिङ कसरी आउँछ यहाँ?
यहाँ हाम्रो कस्टडीमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दा प्रोसिड्युर सबै मुद्दा अनुसन्धान गर्ने, डकुमेन्टेसन गर्ने र सरकारी वकिलसँग कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः अहिले फाइनेन्सियल सहकारी खुद्राहरू अनि ब्याङ्किङको कुराहरू
धेरै चाहिँ बैंकिङ कसरी।
काठमाडौँमा हामी दोस्रोमा पर्छौँ हजुर। यो मुद्दाहरू आउने युनिटमा पहिलो महाराजगञ्ज छ हजुर, सेकेन्डमा यो बौद्ध पर्छ।
अरू कुनै ठाउँ छ यहाँ पनि? माथि चाहिँ के छ?
माथि एउटा प्रशासन छ हजुर।
के छ?
कार्यगत छु है।
2 वर्ष जरिवाना छ क्या हजुर।
अँ।
केही छ अनुसन्धान गर्ने कुरामा कुनै
उहाँहरूले भन्नुभयो, मैले
केही छैन, तपाईँहरू बस्नु। अरू को को हुनु? तपाईँ कति भयो त आउनु यहाँ?
म 8 महिना कम्प्लिट गरेर 9 मन्थमा रनिङ थिएँ।
अगाडि कहाँ हुनुहुन्छ?
योभन्दा अगाडि भक्तपुर
यो चाहिँ अलिक बढी नै
टेन्सी अलिक हिसाबले
एरिया पनि हो। अब यहाँ ब्याङ्किङ पसुरीदेखि लिएर धेरै विषयमा छ। अनि अब काम गरेर रहने साथीभाइहरूको लामो समय काम गर्दा कतिपय गुनासो पनि छ यहाँ, के छ भने अब अलिकति त्यस्तो कुरामा प्रभावित कोही मान्छेहरू प्रभावित भए कि मेलमिलाप गर्ने मिलाउने कुराहरूमा भन्ने किसिमको केही गुनासोहरू पनि छ। त्यो कुरालाई ध्यान दिएर हेर्नु होला। अब हिरासतमा आउनेको चाप त मैले देखिहालेँ, क्षमताभन्दा धेरै नै बढी छ। कति क्षमता भयो?
हिरासत कक्षा
क्षमता त केही
10 10 20 पुरुष 10 महिलाको मैले 107 जनासम्म राखेको छु।
20 हो सर, बाहिर 81।
50 त प्राय घट्दै घट्दैन।
राम्रोसँग गर्नु होला, हेर्नु होला, ड्युटीमा भएको मान्छेहरूलाई ध्यान दिन भन्नु होला, अलिकति त्यहाँसम्म गर्नुहोस्। सबै चिज उजुरीहरू लिने तौर तरिका, डकुमेन्टेसनको तौर तरिकालाई अलिकति चुस्त बनाउनु पऱ्यो, प्रोएक्टिभ भएर पनि गर्नु पऱ्यो। भएका चिजहरू भन्दा पनि अलिकति प्रोएक्टिभ भएर तपाईँहरूले काम गर्नुहोस्। मान्छेहरूलाई त्यही अनुसारले फ्लो मिलाउनुहोस्। आएको जति पनि यहाँ मान्छे उजुरी गर्न आउँछन्, जिल्ला प्रशासनमा आउँछन्, उनीहरूलाई दिने सर्भिसमा ध्यान दिनु पऱ्यो। कुनै पनि गलत तरिकाले भएका क्रियाकलापहरू वरपर छन् भने तिनलाई कानुन सम्मत छैनन् भने तिनीहरूलाई आफैले कारवाहीको क्रम सुरुवात गर्नु पऱ्यो। र मान्छेलाई फिल होस् या ल एन्ड अर्डर चलाएछ भन्ने कुरा फिल होस्। यो तपाईँहरूको वृत्तको वरपर तपाईँको जति पनि टेरिटोरी छ त्यहाँ चाहिँ कुनै पनि किसिमको गलत अवाञ्छित र गैर कानुनी गतिविधि नहोस्। अनि अब त्यही ढङ्गले मैले रिपोर्ट्सहरू लिने काम सुरु गरेको छु विभिन्न अलिकति सेन्सिटिभ ठाउँहरूको। त्यसको लागि चाहिँ अलिकति ध्यान दिनु होला, अलिकति इन्टेलिजेन्स पनि मद्दत लिनुहोस् कुनै कुनै ठाउँ छ त्यसमा चाहिँ काम गर्नलाई। यो अलिकति चुनौतीपूर्ण पनि हो, फेरि तपाईँको एरिया पनि ठुलै छ, यहाँ डेन्सिटी पनि ठुलै छ। त्यसले गर्दा ओके काम सुरु गर्नुहोस्। अलिकति मान्छेलाई फिल पनि आओस् कि केही डिफ्रेन्स छ, थाहा छ भन्ने कुरा। अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति मिसम्यानेज छ, एक दृष्टिमा हेर्दाखेरि चापले पनि होला तपाईँहरूको, अलिकति चुस्त बनाउने कोसिस गर्नुहोस्। फ्लोलाई एक भनौँ भनेको वान विन्डो जस्तो बनाउने कोसिस अलिकति गर्नु होला। र फुल डिसिप्लिनमा सबैजनालाई फुल डिसिप्लिनमा मेन्टेन गर्नु होला। केही खास त्यस्तो अरू केही छैन। म खालि यसको सुधारको लागि एक दुई ठाउँ चेक हेर्न गइरहेको छु म। यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूको कामलाई कसरी चाहिँ मोर इफेक्टिभ बनाउन सकिन्छ भनेर चाहिँ यसो फिजिकली यसो हेरौँ भनेर मात्र छिरेको, अरू त्यस्तो केही छैन। अरू केही चिज छ तपाईँलाई भन्नु मन छ?
अरू चिज छ र यो पछिल्लो त हजुरलाई जाहेर छ, यो बौद्ध स्तूपबाट यो पनि अलिक सेटलमा छ।
म अस्ति आएको थिएँ मेरो
त्योहरू काटेर यो माथिबाट बन्द लान खोज्ने छ। अस्ति त्यो बैंकको पनि शान्तिपूर्ण रूपमै त्यो पनि गरिएको थियो। मेन अहिले पछिल्लो समय त्यो अरू फेरि शान्ति सुरक्षाको विषयमा ठिक छ। सबैभन्दा भनेको यसको जग्गा यो बिल्डिङ त यो अहिले हामी जहाँ बसिरहेको छौँ यो भर्ती ठाउँ हो।
अँ।
यो चाहिँ नगरपालिकाले ढल्काउने जुन सडक छ होइन, योसँग भर्ती यसको छैन, आफ्नो जग्गा छैन। यसको लागि पहल चाहिँ अब कता
रिलोकेट गर्ने ठाउँ थियो।
सकेसम्म स्थानीय निकायहरूमा भनिरहेछ हजुर, तर त्यो उपयुक्त चाहिँ पाइरहेको अवस्था छैन। त्यही एउटा छ, अरू चाहिँ
हस्, प्रपर्टी इन्ट्री गर्नु होला, रेकर्ड किपिङ राम्रो राख्नु होला। अनि ठिक छ, अरू त भनेको अब यो प्लानिङ बोर्ड पनि तपाईँको कन्जस्टेड पनि हुनुहुन्छ, यसै पनि यहाँ कतै पार्किङ पनि छैन, केही पनि छैन, आफैमा एउटा चुनौतीपूर्ण छ। हुन्छ, त्यति नै भनौँ, त्यतिको लागि छिरेको भन्नुहोस् न।
चिया कफी त्यो
आउनु हुन्छ। अलिकति केही सुधारको लागि, आइडियाको लागि मात्रै छिरेको म, अरू कुनै त्यस्तो केही छैन, चिन्ता नगर्नुहोस्। ल, बेस्ट विसेस, राम्रो गर्नु होला होइन।
सर मलाई एकपल्ट भेट्न दिनु न उहाँ सरलाई, एकपल्ट sir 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 please please, म प्लिज मेरो केस हेरिदिनु न, मलाई एकदमै
भन्नु ए होइन, भन्नुहोस् न।
पुलिसले हेर्नु हेर्नुहुन्छ, हेरिदिनुहुन्छ है।
अप्ठ्यारो परेको छ क्या सर, मलाई एकदमै गाह्रो। यहाँ कसैले मेरो कुरा सुनिरहनु भएको छैन क्या,
ल, त्यस्तो होइन, सुनिहाल्नुहुन्छ,
सुन्नुहुन्छ।
छैन नै सर, छैन, प्लिज एकपल्ट मेरो बच्चालाई मलाई आज
त्यस्तो होइन, सुन्छन्। यो साल भर्खर म आइसक्नु होला,
यसो यो कसैले मेरो कुरा सुन्नु भएको छैन, मलाई जबरजस्ती पेलिराख्नु भएको छ सबैजनाले।
मैले भनेको नमान्ने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन।
म सुन्छु कि तपाईँको समस्या,
उहाँले सुन्नुहुन्छ भर्खरै।
त्यो होइन त्यस्तो।
सुन्नु तपाईँको नम्बर लिनुहोस्, नम्बर लिनुहोस्, मेरो यहाँको नम्बर लिनुहोस्,
म सुन्छु के तपाईँको समस्या।
नम्बर दिनुहोस् न तपाईँको, ल नम्बर दिनुहोस्।
एसपी साहब सुन्नुहुन्छ।
यहाँ हुनुहुन्छ त।
यो कस्तो हो?
कमजोरीलाई पनि रियलाइज गर्नु पऱ्यो
तपाईँले स्कुलमा छोडेर भागेको देख्नुभयो? तपाईँले देख्नुभयो?
तिमी ठुलो न,
स्कुलमा छोडेर भागेको देख्नुभयो?
तिमी प्रधानमन्त्रीको मान्छे ठुलो कुरा नबनाउ न।